नमस्ते साथीहरू, सबैलाई स्वागत छ मेरो युट्युब च्यानल बर्दिया भ्लगमा। आज चाहिँ म एउटा आफ्नै छतको कौसीमा फुलेको फुलहरूको मात्रै भिडियो लिएर आएको छु। यदि हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने सेयर सब्सक्राइब पनि गरिदिनु होला। मेरो भिडियोसम्म आउनुभयो भने म पनि हजुरहरूको भिडियोसम्म आउनेछु। मेरो भिडियो हेर्ने साथीहरूलाई धेरै धेरै धन्यवाद। मेरो काम चाहिँ यस्तै यस्तै मात्रै हुन्छ, देख्नु सक्नुहुन्छ हजुरहरूले। आमै नै मैले चाहिँ आज मान्छेले सबैले छेत्री साग भन्थे, मैले छेत्री ऊ चाहिँ भेटाएको छु है, के अरे लाउरे फुल। यो चाहिँ छेत्री लाउरे फुल हो अरे, हेर्नु यो सिलिक्क परेको यस्तो पो छ त, यो सबै त्यस्तै त्यस्तै मात्रै रहेछ है यहाँ चाहिँ। हेर्नु यो ल, यो छेत्री लाउरे फुल लिन। हेलो नमस्ते, यी मेरो बारीमा चाहिँ फुल फुले है, ठ्याक्कै म भन्दा नि अर्को छ होइन मेरो फुल चाहिँ यता पनि फुलेछ। अहिले चाहिँ मेरो पहेँलो मात्रै भएछ कि अरू चाहिँ मैले यो उखलेर फाल्ने भनेको थियो नि त, त्यही भएर मेरो गुलाबी रेड कलर चाहिँ सबै उक्लिएछ। यहाँ चाहिँ यसरी फुलिरहेको छ, हेर्नु यसरी देख्न सक्नुहुन्छ। फुल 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 कुमारी भनेको चाहिँ मेरो चाहिँ अलिअलि फुलहरू चाहिँ फुल्न सुरु गरिसकेको छ होइन। ए हेर्नु यो चाहिँ जरबेरा मैले सिर्फ एउटा बुट्टा मात्रै ल्याएको थियो कि यो किनेर, यो चाहिँ कस्तो राम्रो फुल्यो नि त। अनि त्यसपछि गएर मेरीगोल्ड पनि किनेर ल्याएको मैले चाहिँ। अहिले चाहिँ यो खै कता इन्डियाको कुन ठाउँको हो अरे यो चाहिँ, अनि यस्तो रहेछ कि अब यो मलाई थाहा भएन सुरुमा चाहिँ यस्तो हुन्छ भनेर। मैले खास अर्को सयपत्रीवाला भनेर ल्याएको होइन। यो सुरुमा फुल्दाखेरि चाहिँ यो फुल चाहिँ यस्तो थियो कि, हेर्नु हेर्नु ल, यस्तो मात्रै थियो नि त। अनि मलाई थाहा थिएन यस्तो हुन्छ भनेर। अनि म यस्तै थियो कि म फेरि नर्सरी जाँदाखेरि यस्तो मात्रै थियो। अनि मैले नर्सरीमा गएर के भने भनेपछि त अहिलेको चोटि चाहिँ त हजुरले मलाई राम्रोवाला फुल दिनुभएन, हाइट जम्मै कुकुर फुल मात्रै दिनुभयो भन्छ। एकसरी फुललाई कुकुर फुल भन्छ हो कि नै त। अब यसलाई हेर्दाखेरि यो कुकुर फुल जस्तो देख्छ कि देख्दैन भन्नु त। अनि पछि हुर्किँदै गएपछि चाहिँ यस्तो हुँदो रहेछ। यो चाहिँ मलाई थाहा थिएन यस्तो हुन्छ भनेर। अनि त्यही भनेको नर्सरीवाला दाइले भन्नुहुन्थ्यो अब त्यस्तो पर्छ बहिनी कहिले कहिले भनेर भन्नुभएको थियो। त्यसपछि गएर अब यहाँ छ हेर्नुहोस् है, जो कि मैले अस्ति नै भनेको थिएँ नि, लौ नर्सरीमा त आउनुहोस् है, माया नर्सरीमा लिन छेत्री लाउरे फुल आएको छ भनेर भनेको थिएँ नि। जो मैले त्यो छेत्री लाउरे फुल भनेको थिएँ नि, त्यो लिएर मैले यहाँ रोपेर यत्रो यत्रो भइसकेको छ। ल हेर्नु होइन, यहाँ यत्रो यत्रो भइसकेको छ है हेर्नु। अनि यो चाहिँ अहिले कस्तो भयो भनेपछि त्यो पहिले छेत्री जस्तो थियो भनेपछि अहिले चाहिँ राई लिम्बू मगर गुरुङ हुन्छ नि, हो त्यस्तै मोटो मोटो एकदमै भद्राक भद्राक्क परेको भएको छ। हेर्नु साथीहरू, हजुरहरूले लगेको छेत्री फुल कस्तो भएको छ कमेन्ट चाहिँ गर्नु होला है मेरो भिडियोमा। हेर्नु त यस्तो पो भयो त मेरो त। अहिले चाहिँ त्यही फुल कति राम्रो भएको छ। ल्या फेरि अर्को भाँचिएछ। होइन यो फुल चाहिँ कसरी भाँचिन्छ हौ घरिघरि, यत्रो दुःख गरेर गराएर म त थुक्क फेरि भाँचिएछ। ल यस्तो राम्रो भएर फुलेको छ। अहिले चाहिँ यो फुल दामी देखेको छ है यो फुल चाहिँ। खान्छ नि मान्छेलाई त्यो बाँदरले खाएर। ल मेरो चाहिँ यो गुर्दौली फुल फुलेर पनि सिजन अफ हुन लागिसक्यो होइन, यसरी फुलेको छ है। मैले चाहिँ भिडियो बनाउँछु भन्छु, भिडियो नबनाउने कि खै के हो के हो मेरो पारा यस्तै भइरहेछ। ल हेर्नु यस्तो भइसकेको छ। अब यो सिजन अफ हुन लागिसक्यो नि त होइन। हजुर बेलौती नै फलिरहेको छ अलिअलि चाहिँ, यता पनि छ है थोरै थोरै, त्यस्तो खास चाहिँ राम्रो चाहिँ त छैन होइन, तर पनि यस्तो छ। अहिले एकछिन रुख है, म यो गराइहालौँ। अनि यता पनि यसरी फुलिरहेको छ। अनि हेर्नु यो चाहिँ कलेजी से व्हाइट भइहाल्यो होइन। यो कलेजीमा पनि दुई कलर छ, यस्तो यो छ। अनि त्यसपछि यहाँ छ है। अनि त्यसपछि गएर यो पनि लिएर आएको कि मैले किनेर हो फुलेर। अनि यो पनि छ यहाँनिर यस्तो फुलिरहेको छ। यतातिर यसरी भाजीको साग, रायोको साग, भाजीको साग, हामीले चाहिँ भाजीको साग भन्छ। अनि यो रायोको साग पनि छ यहाँनिर चाहिँ होइन। अलिअलि टाइम पास हो यो चाहिँ, अब यसैले खानु पुग्छ भन्ने त छैन। यतातिर फुलिरहेको छ थोरै थोरै फुलहरू चाहिँ यसरी है। अनि त्यसपछि त्यो पछाडिको चाहिँ सबै लाउरे फुल हो। यतातिर चाहिँ यो सबै यो लाउरे फुलहरू छ। अनि त्यसपछि गएर यहाँ पनि छ यो लाउरे फुल यस्तो छ। अब यो फुल्यो भने त राम्रो देख्छ पछि। यो पिटुनियाहरू पनि लिएर रोपेको छु मैले चाहिँ यतातिर। अलिअलि फुल्न पनि सुरु गरिसकेको छ पिटुनिया। अनि यो चाहिँ मैले यो चाइनिज साग सारेको यतातिर थोरै थोरै छ, दुईवटा प्याकेट त मैले खाइसकेँ, उखलिदिएँ। अनि यतातिर पनि फेरि पनि दोस्रो पटक नर्सरी गएर लिएर मेरो चाहिँ अब यो फुलहरू चाहिँ सिजन अफ हुन लाग्यो होइन। यो पहिले यस्तो राम्रो फुलेको थियो, अहिले चाहिँ कलर चेन्ज भइसकेको छ होइन, यस्तो भएको छ। अब यो चाहिँ छैन नि, रातोहरू चाहिँ छैन यसमा। यस्तो छ मेरो फुलहरू चाहिँ अब सिजन अफ हुन लाग्यो, तर फुली त फुलिरहेकै छ, देख्न त राम्रै देखिरहेको छ है।
यति मजाले फुलेको थियो क्या फुल चाहिँ अहिले मेरो। अनि यतातिर एउटा बेलौतीको बुट्टा पनि छ हो, अनि त्यो फलेको थियो, त्यो पनि खाएर लगभग लगभग सक्यो भनौँ न। यस्तो छ यहाँनिर। यो चाहिँ केराको ऊ हो, केरा फुल। यो चाहिँ यतातिर नि फुलिरहेको छ थोरै थोरै मात्रामा। यो चाहिँ रातो गुलाबको फुल। अनि यो हेर्नु यस्तो मजाको दुई कलरको हुन्छ कि यो चाहिँ हेर्नु यस्तो छ यो गुलाबको फुल चाहिँ। यो चाहिँ यस्तो छ। यहाँ चाहिँ यो मैले फेरि लिएर आएको नयाँ बुट्टा हो यो चाहिँ, भर्खरै सारेको हिजो। त्यहाँतिर टमाटर पनि लगाएको छु थोरै थोरै मात्रामा टमाटर। यति फल्यो भने त मलाई मजाले खान पुग्छ। अनि यहाँ पनि छ यसरी आएको छ, यहाँ पनि छ फुल चाहिँ। यो भयो जरबेरा फुल, तर दामी फुल्दो रहेछ कि यो फुल चाहिँ हेर्ने, यस्तो मजासँग फुलेको छ, देख्न सक्नुहुन्छ। टमाटरको बुट्टा। अनि यो भइहाल्यो चाइनिज साग रोपेको यो चाहिँ मैले, तर रोपेको धेरैमा थियो, मैले निकालेर खाइसकेर थोरै छ। चाहिँ लोकल लाउरे फुल हो यो चाहिँ होइन। अनि त्यसपछि गएर यतातिर छ है। यो फुल चाहिँ मैले अहिलेको चोटि चाहिँ नयाँ पाएँ कि नर्सरीमा होइन। यो फुल पहिले राम्रो थिएन नि त, कस्तो अर्कै टाइपको थियो कि, कस्तो थियो कस्तो थियो रोप्दाखेरि होइन, फुलिसकेपछि यस्तो हुँदो रहेछ। मलाई चाहिँ सुरुमा एकदमै नराम्रो देखेर अनि त्यसपछि गएर यतातिर यो सबै लाउरे फुल हो यो चाहिँ होइन। यो फुल्यो भने त दामी देख्छ पछि चाहिँ, यो फुलिसक्यो भने पनि राख्छु मैले भिडियो। अनि यतातिर यो पिटुनिया हल्का हल्का फुल्न लागेको छ, यतातिर पनि छ, यतातिर पनि यो पिटुनिया यस्तै गजाङ गुजुङ लगाइराखेको छु। अनि यहाँ यस्तो छ। अनि त्यसपछि गएर यता यो कालिन्चो, अहिले साल चाहिँ मेरो कालिन्चो फुल चाहिँ राम्रो भएन कि, खै किन हो यस्तो भयो। गत वर्ष त बेसरी राम्रो थियो, अहिले चाहिँ राम्रो छैन धेरै। ल मेरो भिडियो हेरेर साथ सपोर्ट दिनु होला। अहिलेको भिडियो चाहिँ यही हो मेरो।